आदरणीय दर्शक श्रोता बन्धुगण नमस्कार। म ज्योतिष ज्ञानेन्द्र पन्थ हजुरहरूको समक्ष आज पुनः एउटा नयाँ विषयवस्तुमा कुरा गर्न आएको छु। त्यस विषयवस्तुको नाम हो भद्रा। रक्षाबंधन कति बजे मनाउने, भद्राले के असर गर्छ त, रक्षाबंधन भद्राको बेलामा मनाउन हुन्छ कि हुँदैन भनेर धेरै व्यक्तिहरूले प्रश्न गर्नुभयो र साथै यस विषयमा सामाजिक सञ्जालमा पनि धेरै कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा मैले यस विषयलाई स्पष्टीकरण गर्नको लागि यो एउटा मात्र भिडियो लिएर आएको छु। दर्शकवृन्द, यस भिडियोमा हजुरहरूलाई मैले रक्षाबंधन कति बजे मनाउने र साथमा भद्रा के हो, भद्रा बार्नु पर्छ कि पर्दैन भन्ने स्पष्टीकरण दिनेछु। दर्शकवृन्द, सबैभन्दा पहिला बुझौँ कि भद्रा को हो। भद्रा सूर्य र छायाको पुत्री, शनिको बहिनी भद्रा हो। भद्राको स्वभाव एकदम शनि जस्तै क्रूर टाइपको या कडा स्वभाव भएको कारणले गर्दाखेरि उहाँको स्वभावलाई नियन्त्रित गर्नको लागि वृष्टिकरणमा समाहित गरियो। यस करणमा कुनै पनि माङ्गलिक कार्य हुँदैन। जस्तै कि भनिएको छ, भद्रायाम द्वेन कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपति हन्ति ग्रामम दहति फाल्गुनी। भद्रामा श्रावणी सम्बन्धित काम र होलिका दहन सम्बन्धित काम गरेमा श्रावणीको कामबाट राजा अर्थात् राज्यको प्रमुख जो हुन्छन् नि उहाँको नाश र होलिका दहन गरेमा गाउँघर इत्यादिहरूको नाश हुन्छ। त्यस कारणले गर्दा भद्रामा कुनै पनि माङ्गलिक कार्य इत्यादिहरू गर्नु हुँदैन। तसर्थ भद्रामा के काम गर्छन् त भन्दाखेरि तन्त्र साधनाहरू हैन, तन्त्र यन्त्र यो साधनाहरू गर्छन्, सिद्धिहरू गर्छन्, तान्त्रिक कार्यहरू भद्रामा गर्न सकिन्छ। जस्तै एउटा पौराणिक कथामा पनि उल्लेख छ कि रावणकी बहिनीले रावणलाई यही भद्राको बेलामा रक्षाबंधन गरेको कारणले गर्दा रावणको विनाश भयो भन्ने पनि आएको छ। कति बजे हामीले रक्षाबंधन बाँध्दा शुभ हुन्छ, यो भद्राले कस्तो खालको असर गर्छ भन्ने यस भिडियोमा मैले स्पष्टीकरण गरिदिनेछु। दर्शकबिन, भद्राको बारेमा विशेष तर्कहरू थुप्रै छन्, तर मैले केही प्रमुख तर्कहरू छुट्याएको छु। यस तर्कलाई हजुरले बुझेर भदौ 3 गतेको लागि रक्षाबंधनको समय विशेष निर्धारण गर्न सक्नुहुन्छ। जब गोचरमा 2.25 दिनमा चन्द्रमाले राशि परिवर्तन गर्छ, जब गोचरमा चन्द्रमा मेष, वृष, मिथुन र वृश्चिक राशिमा प्रवेश गर्छ, त्यति बेला भद्राको वास स्वर्गलोकमा हुन्छ। जब चन्द्रमा कर्क, सिंह, कुम्भ र मीनमा हुन्छ, त्यति बेला भद्राको वास मृत्युलोकमा हुन्छ, यानि पृथ्वीमा। जब चन्द्रमा गोचरमा कन्या, तुला, धनु र मकर राशिमा स्थित हुन्छ, त्यति बेला भद्राको वास पाताल लोकमा हुन्छ। ल, अब हजुरले यो बुझ्नुभयो कि कति बेला भद्राको वास कहाँ हुन्छ भन्ने। अब हामीले बुझौँ कि भद्राको कहाँ वास भयो भने शुभ हुन्छ र कहाँ वास भयो भने अशुभ हुन्छ, हामीलाई हानि हुन्छ, र भद्राको कहाँ वास भयो भने हामीलाई हानि हुँदैन केही शुभ काम गर्नको लागि भन्ने बुझौँ। त्यसको लागि एउटा श्लोक छ, स्वर्गे भद्र भवेत् सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा कार्यसिद्धिस् तदा नै। दर्शकबिन, यसको अर्थ हो स्वर्गे भद्र भवेत् सौख्यम, जब भद्र स्वर्गमा हुन्छ त्यति बेला हामीले शुभ कार्य गर्न सकिन्छ। सौख्यम, शुभ कार्य गर्न, कोही पनि शुभ कार्य गरे सुखको प्राप्ति हुन्छ। जब भद्रा पातालमा हुन्छ त्यति बेला कोही हामीले माङ्गलिक काम गर्छौँ भने धनको आगमन हुन्छ। तर मृत्युलोकमा भद्रा छ त्यति बेला हामीले माङ्गलिक कार्य गऱ्यौँ भने कोही पनि काम सिद्ध हुँदैन, उल्टो प्रभाव हुन्छ। अझ एउटा यस सम्बन्धित श्लोक छ, स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम मृत्युलोके स्थिता भद्रा सर्वकार्य विनाशिनी। भद्राको वास स्वर्गमा छ भने कोही पनि कार्य हामीले गर्दा शुभ हुन्छ। भद्राको वास पातालमा छ भने कोही पनि कार्य, माङ्गलिक कार्य हामीले गर्दा धनागमन हुन्छ। तर मृत्युलोकमा भद्राको वास छ भने सबै कार्यको विनाश नै हुन्छ, शुभ हुँदैन। दर्शकवृन्द, मैले हजुरलाई बताएँ कि चन्द्रमाको गोचरमा स्थिति कहाँ हुँदाखेरि स्वर्गमा, पातालमा र मृत्युलोकमा वास हुन्छ भनेर। त्यसैको प्रयोग चाहिँ यो श्लोकबाट हजुरहरूले बुझ्नुभयो होला, भद्राको कहाँ वास भयो भने शुभ र कहाँ वास भयो भने अशुभ र कसरी हुन्छ पनि मैले हजुरहरूलाई बताइदिएँ। अब हजुरहरूले बुझ्नुहोस्, यसका अरू अरू तर्कहरू पनि छन् दर्शकवृन्द, जस्तै कि दिवा भद्रा रात्रौ, रात्रि भद्रा यदा दिवा, न तत्र भद्रा दोषस्तु सा भद्रा भद्रदायिनी। दिनको भद्रा रात्रिमा र रात्रिको भद्रा दिनमा हुन्छ भने दोष हुँदैन, शुभ कार्य त्याग्न पर्दैन। यस्तै भद्राको वास भदौ 3 गते कहाँ छ त भन्दाखेरि पाताल लोकमा छ। किन त भन्दाखेरि चन्द्रमा चाहिँ लगभग रातिको 7:45 8 बजेसम्म चन्द्रमाको वास चाहिँ मकर राशिमा छ। कन्या, तुला, धनु र मकरमा चन्द्रमाको गोचर हुन्छ भने, त्यो राशिमा हुन्छ भने भद्राको वास कहाँ हुन्छ त? पाताल लोकमा, हैन? अरू जस्तै कि कुम्भमा हुन्थ्यो भने भद्राको वास मृत्युलोकमा हुन्थ्यो, तब हामीले त्याग्न पर्थ्यो। तब हामीले चाहिँ भद्रा 1 बजेर 31 मिनटसम्म छ भने त्यति बेलासम्म कुनै पनि शुभ कार्य गर्न हुँदैन थियो। तर कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमाको स्थिति छ त्यो दिन, हैन, चन्द्रमा गोचरमा त्यहाँ स्थित छ, मकर राशिमा छ। त्यस कारणले गर्दा भद्राको वास चाहिँ पाताल लोकमा हुन्छ। पाताल लोकमा भद्राको वास भएको कारणले गर्दाखेरि हामीले चाहिँ शुभ कार्य गर्न सकिन्छ, त्यसको लागि समय हेर्नु पर्दैन। फेरि पनि जो व्यक्तिहरूलाई अलिकति पनि सन्देह छ र मनमा सन्देह राखेर चाहिँ कुनै पनि बेला बाँध्न हुन्छ भनेर नबाँध्नु होला। मनमा केही पनि सन्देह छ हजुरलाई, आशंका छ हजुरलाई, हैन, मन लागिरहेको छैन, मन नलाइ नलाइ नगर्नु होला। 1 बजेर 31 मिनट पछि नै हजुरहरूले गर्न सक्नुहुन्छ। तर मैले यो जो भिडियो ल्याएको छु यो स्पष्टीकरणको लागि ल्याएको छु कि कोही पनि चिज भद्रा भनेर डराउने होइन, त्यसको चाहिँ धेरै त्यो सम्बन्धित धेरै कुराहरू बुझ्नुपर्छ। 1 बजेर 31 मिनट पछि गर्नु होला, ठिक छ, हैन, तर चाहिँ हजुरलाई त्योभन्दा पहिला गर्दा पनि त्यस्तो क्षति हुँदैन। किन भन्दा त भद्राको वास नै पातालमा छ। अब मैले स्पष्टीकरण त्यो श्लोक पढेर हजुरहरूलाई गरिदिएँ।